आदरणीय दर्शक महानुभाव, म टिकाराम धिमाल उर्फ भुइँकटहरको घरतर्फ गइरहेको छु। म तपाईँलाई उनको बन्द गरेको नयाँ घर देखाउन गइरहेको छु। आज म उनको घर नजिकै आइसकेको छु। म उनको घर देखाउन चाहन्छु। यो उनको घर हो। संयोग पनि भन्नुपर्छ, आज यहाँ टिकाराम धिमालको दिदी पवित्रा धिमाल, जो 12औं अन्तर्राष्ट्रिय आइएफटिसी तेक्वान्दो प्रतियोगितामा गोल्ड मेडल प्राप्त गर्न सफल भएकी थिइन्। उनी आफ्नै घर अगाडि बनेको यो कलमा पानी पेलिरहेकी छिन्। सायद केही काम गर्दै थिइन् होला उनी। यहाँ हेर्न सक्छु म, यहाँ पानी पिइरहेकी पनि छिन्, सायद पानी पिउँदै थिइन् होला यहाँ पवित्रा धिमाल। म उनलाई नै प्रश्न गर्न चाहन्छु, घर अगाडि म उनलाई मात्रै देखिरहेको छु यहाँ। पवित्रा, अहिले आफ्नो तिम्रो बन्द गरेको घरमा छ तिमी, टिकाराम धिमाल उर्फ भुइँकटर तिम्रो भाइ, उनकै लागि चाहिँ यो आएको आर्थिक सङ्कलनबाट, आर्थिक सहयोगबाट घर बन्दैछ र यो तिम्रो आफ्नो पनि घर हो। तिमी घर नभएको अवस्थामा मावलमा थियौ। कस्तो लागिरहेको छ अहिले तिमी कल पनि पेलिरहेको छौ आफ्नो घर अगाडि?
मलाई धेरै खुसी लागिरहेको छ।
मार्सल आर्टको गोल्ड मेडलिस्ट पनि हो तिमी, होइन?
हजुर।
जुन कुरा चाहिँ यस अगाडि पनि भिडियो मार्फत आम दर्शकहरूले थाहा पाइसक्नु भएको छ। र 12 आइएफटिसी तेक्वान्दो प्रतियोगितामा म आफै प्रशिक्षक भएर पनि गएको थिएँ, तिमी आफै हाम्रो एउटा चाहिँ विद्यार्थीको रूपमा गएको थियौ, गोल्ड मेडल आएको थियो। अहिले घर अगाडि तिमी उभिएको छौ, सम्भवतः घर अबको केही दिनभित्रै बन्नेछ, ट्रस्टकोमा काम भइरहेको छ अहिले। यतिखेर एउटा घर बनिरहेको छ, तिमी अगाडि बसिरहेको छौ, के भन्न चाहन्छौ जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरूको लागि?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले पनि हामीलाई सहयोग गरिदिनु भएको छ, सहयोगदाताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। म पवित्रा धिमाल, जो टिकाराम धिमालको दिदी, उनले गोल्ड मेडल प्राप्त गरिसकेकी छन् 12 अन्तर्राष्ट्रिय आइएफटिसी तेक्वान्दो प्रतियोगितामा। र म यहाँ सम्यक भन्नुपर्छ, आज म उनको घरमा आएको थिएँ, तर उनी अगाडि पानी पिलिरहेकी थिइन्, पानी पिउँदै पनि थिइन्। यहाँ भाँडाहरू केही नभएको कारणले, घर बन्दै गरेको कारणले गर्दा उनले पानी कल पेलेर हातले नै पानी पिइरहेको थियो उनी। म जान चाहन्छु यतापट्टि को को हुनुहुन्छ। यहाँ घर निर्माण तथा संयोजक पूर्ण वाइबे पनि हुनुहुन्छ। सगरमाथा मल्टी मार्शल आर्ट सङ्घका अध्यक्ष दीपक धिमाल लगायतको टिम पनि रहेको छ यहाँ। म पूर्ण वाइबालाई नै सोध्न चाहन्छु, निकै मेहनत गरिराख्नु भएको छ। अहिले पछिल्लो क्रममा टिकाराम धिमाल उर्फ भुइँकटर घर लगभग लगभग निर्माण अन्तिम चरणमा पुगिसकेको छ।
हजुर,
लगभग कहिलेसम्ममा घर पूर्ण रूपमा तयारी हुनेछ यो?
होइन, पूर्ण रूपमा अब हामीले यो तिहार पछाडि मात्रै हुने भयो। मङ्सिरको पहिलो हप्तामा सार्ने भनेका छौँ, त्यो पनि दिन हेर्नु पर्ला।
हजुर।
मुख्य कुरो हामीले यो लक्ष्मी पूजाकै दिन सार्ने योजना चाहिँ हो, तर यी हिजो अस्तिसम्म अलिअलि के अरे टसवालाले अलिअलि गरे, त्यो एक त 4 दिन ढिलो आए, त्यसमा पनि यी आज कामै गरेनन् र पटक पटक फोन पनि 5-6 चोटि गरेँ, अहिले रिसिभ गरेको थियो, भोलिदेखि आउँछौँ भनिराखेको छ।
हजुर,
र हाम्रो मुख्य कुरो सार्न नसक्नुको कारण चाहिँ यो टसले हो। टस पछाडि अब हामीले सिलिङ लाउने काम हुन्छ, रङ लाउने काम हुन्छ, वायरिङ गर्ने काम हुन्छ, त्यो त 2-2 दिनमा 4 दिनमा सकिन्थ्यो। त्यसै कारणले टसले गर्दाखेरि चाहिँ हामी अब क्षमा नै माग्छौँ होइन, किनभने तिहार अगाडि सार्न सकिएन लक्ष्मी पूजाको दिन, त्यसैले गएको छ। अरू त दायाँ बायाँ त यो अब एकछिनमा जेसिबी आउँछ, यो मिलाइदिने, अगाडिको भइसकेको छ, मोटामोटी सकिएकै छ, सकियो भन्दा नि भयो।
लगभग अहिलेसम्म कतिसम्म आर्थिक सङ्कलन भइसकेको छ?
आर्थिक सङ्कलन आज बिहान मात्र दीपक सरले हाम्रो जिम्मामा समितिलाई 60,000 दिनुभएको छ, युकेबाट 50,000 आएको सहयोग र इजरायलबाट 10,000।
हजुर हजुर हजुर।
अब उहाँहरूको नाम अघि एकचोटि त भनेको थिएँ, अहिले त लिस्ट उहाँ हाम्रो सचिवज्यूले दिएको थियो लिस्ट।
दीपक सरको तर्फबाट जम्मा आएको अहिलेसम्म 60,000।
जम्मा अस्ति 28,000 कति 710 रुपियाँ होला र 60,000 आज,
हजुर, जस्तै त्योभन्दा अगाडिको 3,28,710 को चेक थियो, उहाँले दिनुभएको थियो।
ए सरी 3,28,710 हो।
हजुर हजुर, त्यो पाइसक्नुभयो तपाईँले?
त्यो पाइसकेर आज दोस्रो पटक चाहिँ उहाँले नाम समेत दिनुभएको छ।
हजुर,
भरे हामी अपडेट गर्छौँ, ब्याङ्कमा जम्मा गरिसकेका छौँ। अपडेट चाहिँ हाम्रो भुइँकटहरे पेजमा अपडेट गर्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शक महानुभाव, उहाँले जति पनि सहयोग दिनुभएको छ, तपाईँले देश विदेशबाट सहयोग प्रदान गर्नुभएको छ, यहाँ दिनुभएको छ भुइँकटहरको घर निर्माणका लागि, सम्पूर्ण दाताहरूको नामसहित उहाँले लिस्ट पनि राखिदिनु भएको छ। जसले उहाँको हातमा नाम दिनुभयो, रकम दिनुभयो, उहाँको नाममा रकम पठाउनु भयो, सम्पूर्णलाई सहयोग गर्नेहरूको नामसहित उहाँले रकम पनि राखिदिनु भएको छ।
यति चाहिँ हालौँ, यताको चाहिँ होस् है, यति चाहिँ हालौँ
यहाँ यो घर यहाँ खाल्टाखुल्टी छ र यो खाल्टाखुल्टीलाई सम्याउनको लागि भर्खरै मात्र अहिले जेसिबी आएको छ यहाँ।
अगाडिको बकेटले
यो जेसिबीले टिकाराम धिमाल भुइँकटहरको घर अब केही बेरमा सम्याउनेछ। जुन ठाउँ घर अगाडि यहाँ खाल्टाखुल्टी रहेको छ, यो दृश्य हो। खाल्टाखुल्टी छ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ।
र यो सम्याउने कार्यक्रम भइरहेको छ। अब केही बेरमै सम्याउन छ। यहाँ जेसिबी पनि आइसकेको छ। पूर्ण वाइबाले जेसिबी मगाउनु भएको थियो, सोही जेसिबी आएको छ यहाँ यो घर निर्माणका लागि। भएको खाल्टाखुल्टी निर्माणको क्रममा खाल्टाखुल्टीलाई समाउने क्रममा छ। यहाँ अगाडि टिकाराम धिमाल घर प्रवेशका लागि बनाएको यो प्यासेजमा जाने बाटो हो। यतापट्टि फुलबारी हुनेछ यहाँ र यतापट्टि पनि यहाँ पनि फुलबारी रहनेछ अनि कल पनि यहाँ रहेको छ। यो घर हो, तपाईँले देखिरहनु भएको छ दृश्यमा टिकाराम धिमाल उर्फ भुइँकटरको घर यस्तो बन्दैछ। म अलिक केही परबाट लिन चाहन्छु दृश्य, तपाईँलाई देखाउन चाहन्छु। यस्तो घर बन्दैछ, माथि टिन लगाउन बाँकी छ, टर्सको काम भइरहेको छ र जेसिबीले त्यहाँ सम्याउँदैछ। अब जेसिबीले सम्याउने क्रम भइरहेको छ त्यहाँ, तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ प्रष्ट रूपमा जेसिबीले सम्याउँदैछ अब र केही दिनमै निकै उत्कृष्ट घर बनेछ। यहाँ समाइरहेको छ। यहाँ टिकाराम धिमाल उर्फ भुइँकटरको घर समाइरहेको छ। म तपाईँलाई प्रत्यक्ष अहिले भिडियो मार्फत जानकारी गराएको छु आम लाखौँ दर्शकहरूका लागि जो स्वदेश तथा विदेशमा रहेर हेरिरहनु भएको छ र तपाईँले दिएको एक एक रुपियाँको हिसाब राखिरहनु भएको छ पूर्ण वाइबाले। यदि तपाईँले पूर्ण वाइबाको नाममा पठाउनु भएको रकम छ भने तपाईँको नाम र रकम उपलब्ध हुनेछ। जसै डिजे रूपकले पठाएको रकम पनि पूर्ण वाइबालाई प्रदान गरिसकेका थिए र अन्य दाताहरूले पठाउनु भएको रकम पनि उहाँले नामसहित उल्लेख गरेर राखिदिनु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अन्तिममा म सम्पूर्ण डाटासहित पूर्ण वाइबाको विचार, उहाँको अनुभव सहितको पनि राख्नेछु। घर निर्माण भइसकेपछि पनि आदरणीय दर्शक महानुभावहरू हेरिरहनु भएको छ तपाईँ यहाँ घर बनाउने क्रम भइरहेको छ, यहाँ समाउने क्रम भइरहेको छ। टिकाराम धिमालको घर
त्यो कोदालो यसो मिलाएर बोला।
भएको खाल्टाखुल्टीहरूलाई बनाउने क्रम भइरहेको छ।
चलो यसो तान्नु।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सगरमाथा मध्यमा सार सङ्घका अध्यक्ष दीपक धिमाल पनि हुनुहुन्छ यहाँ। पवित्र धिमाल, टिकाराम धिमालको दिदी, त्यसमा नेप्लिज ड्रागन भनेर लेखेको छ यहाँ दीपक धिमाल, जसले ट्रेनिङ दिनुभएको थियो पवित्र धिमाललाई र गोल्ड मेडल प्राप्त गरेको थियो उनले पनि अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा। र यहाँ।